मेसेज चाहिँ यही हो, अरूसँग कम्पेयर चाहिँ नगर्नु।
इन्ट्रेस्ट छ, तर फलानुको छोराहरूले अरू नै काम गरेर हिँड्न।
उहाँ बहिनीहरू फेरि आइसक्यो के म।
लाइक धेरै आयो, आएन।
यो हो पाटन दरबार स्क्वायर। यहाँ हजारौँ मान्छेहरू हुनुहुन्छ र त्यो सँगसँगै उहाँहरूको डिफ्रेन्ट लाइफस्टाइल छ। तर एउटा कुराले सबैजनाहरूलाई कनेक्ट गर्छ है, त्यो हो उहाँहरूको कम्पेरिजन, आफूप्रति हुनसक्छ या अरूप्रति पनि हुनसक्छ।
म अहिले लगनखेलमा छु र हरेकजना मान्छेहरू आफ्नो लाइफमा बिजी हुनुहुन्छ है, र त्यो सँगसँगै उहाँहरूको बिजी माइन्ड पनि छ। र साथी यति कुरा के बुझ भनेपछि हरेक मान्छेहरूको मनमा चाहिँ एउटा कम्पेरिजन गर्ने बानी छँदैछ है। कसैको धेरै होला, कसैको ठुलो होला है, तर छन चाहिँ छ। र यही बानीले गर्दा हो मान्छेहरू चाहिँ कहिलेकाहीँ सक्सेसफुल हुन सक्दैनन् र कोही कोही हुनसक्छ, आफ्नो ठाउँमा छ। र यही बानीले गर्दा नै मान्छेलाई मान्छे चिनाउन सक्दैन। आमा बुवाले चाहिँ छोराछोरीलाई कम्पेयर गरेर आउँछ है, इन the sense like होइन, फलानाको छोराले यस्तो गर्छ, फलाना छोरीले यस्तो गर्छ अरे होइन।
अहिलेको टाइममा चाहिँ गर्नुहुन्छ।
सो यसले कस्तो असर पार्छ होला हाम्रो दिमागको?
यसले चाहिँ कस्तो, जस्तै त अब मलाई केही कुरा गर्न इन्ट्रेस्ट छ, तर फलानुको छोराहरूले अरू नै काम गरेर हिँड्दा, तर हाम्रो ड्याडी मम्मीको उसमा चाहिँ एउटा कम्पेरिजनमा चाहिँ ए फलानाको छोराले यस्तो गर्दैछ, तँ पनि यस्तो गर्न भनेर भन्नुहुन्छ। तर टोटल त्यो त रङ हो नि त। मलाई केही कुरामा इन्ट्रेस्ट छ भने म किन अरूले गरे जस्तो काम गर्नु? यस्तो कुराहरूमा चाहिँ अब आफूले बुझाउन सक्नु पऱ्यो आफ्नो प्यारेन्ट्सलाई।
समस्या यो होइन कि हामी पछाडि छौँ, अरू मान्छे अगाडि पुगिसक्यो, समस्या यो होइन।
होइन, समस्या
समस्या यो हो कि हामी हरेक मान्छेहरू चाहिँ लाइफलाई एउटा रेसको तरिकाले लिइरहेको छौँ है। This is the main cause of all causes है। सो एउटै त जिन्दगी पाएको छौँ यार, हाँसो खुसी बस्ने हो, हाँसो खुसी रमाउने हो कि किन यो रेसको पछाडि लागेर हामी समय मात्रै बर्बाद गर्दैछौँ।
कसैसँग धेरै पैसा छ, कोही मान्छेहरू आफ्नो दैनिक जीवनमा राम्रो गरेर आएको छन्, कोही मान्छेहरूको आफ्नो इज्जत छ, प्रतिष्ठा छ समाजको अगाडि। र साथी, यी सबै मान्छेहरूको जर्नी डिफ्रेन्ट छ। सो हामीहरूले कम्पेयर गर्नु हुँदैन। हरेक मान्छेहरूको जर्नी डिफ्रेन्ट छ र डिफ्रेन्ट तरिकाले हिँडिरहेका छन्।
र इभन भगवान् श्री कृष्णजीले भन्नुभएको थियो, जो मान्छेले आफूलाई त कम्पेयर गर्छै गर्छ र अरूसँग पनि कम्पेयर गरिरहन्छ, त्यसको मनमा हरेक दिन अशान्ति भइरहन्छ, जेलसी भइरहन्छ र जिन्दगीभर त्यो केही पनि गर्न सक्दैन। त्यही भएर साथी यति कुरा के बुझ भनेपछि हरेक मान्छेहरूको लाइफको अपरेटिङ सिस्टम फरक हुन्छ यार, यो कुरा बुझ्नुपर्छ। उहाँ बहिनीहरू फेरि आइसक्यो के मलाई डिस्टर्ब गर्ने है। यहाँ केटाहरू चाहिँ बसिरहेछन् होइन, यिनीहरूलाई म सोध्छु होइन, उहाँहरू के भनाइ छ यो बारे। केटा हो, तिमीहरूलाई म सिम्पल क्वेसन सोध्छु है, यो कम्पेरिजनको बारेमा है।
अब साथीको लाइक धेरै आयो, आएन।
तिमीले कहिले नोटिस गरेको छौ यो कम्पेरिजनले हामीलाई कहिले काहीँ नराम्रो पनि फिल गराउँछ?
गराउँछ।
जस्तै क्यामेरामा हेरेर बोलाउनु डराउनु पर्दैन के?
मन दुख्छ होइन।
अनि
तिमीहरूको दुख्दैन? त्यही हो के।
जस मन दुख्छ होइन। ओशोले भन्नुभएको थियो, जो मान्छेले अरू मान्छेलाई कम्पेयर गर्छ नि, उसले आफ्नो नजरमा आफ्नै भ्यालु घटाएको हुन्छ र कहिलेकाहीँ रेस्पेक्टको नजरले पनि हेरेर आउँदैन। ल हेलो भनिदेऊ त ल। अलिक ठुलो स्वरले बोल न। फेरि तिमी पनि हेलो भन। साथी म तिमीलाई एउटा कोट भन्न चाहन्छु है, जस मनबाट आएको है। In order to be who you want, you must sacrifice who you are. यदि तिमीलाई त्यो मान्छे बन्न मन छ, जो सक्सेसको शिखरमा सबै मान्छेले हेरिरहेको छ भने, त्यस्तो मान्छे बन्न मन छ भने तिमी अहिले जुन अवस्थामा छौ नि, यो कुरा चेन्ज गर्नुपर्छ कि। माइट बी यो अवस्थामा हुने कारण तिम्रो बानीले गर्दा हो। यो बानीलाई तिमीले चेन्ज गर्यो भने अनि चान्सेस छ तिमी खतरा मान्छे बन्न सक्छौ। कसैलाई क्वेसन सोध्न मन त थियो होइन, तर कसलाई सोध्ने होइन, हरेकजना मान्छेले आफ्नो लाइफमा बिजी हुनुहुन्छ कि। अब कसैलाई अब आउट अफ नोवर क्वेसन सोध्यो भने हामीलाई के भन्ने डर। यो हाम्रो समाज कस्तो छ भनेपछि कम्पेयर गर्ने बानी है होइन, कोही मान्छे अगाडि बढिसक्यो, कोही बढेको छैन, हरेक क्षण क्षणमा हामी कम्पेयर गरेर आउँछौँ है। सो यसको के असर पर्छ होला हामी मान्छेहरूको दिमागमा?
यहाँ त अब खास गरी भन्नुपर्दा समाजहरूले चाहिँ धेरै जस्तो प्रेसर दिन्छ कि अब यस्तो हो, आफ्नो छोरोहरू ठुलो भयो होइन, कम भन्नुपर्दा माइन्डको के बुद्धि हल्का कम भयो भनेर त्यस्तो हल्का फोर्स दिन्छ कि बच्चाहरूलाई। त्यस्तो चाहिँ नगर्नु होला होइन। जे छ त्यसमा खुसी हुनु कि, जस्तो कि आफ्नो बच्चाले जति मार्क्स ल्याए पनि होइन, चाहे फेलै होस्, राम्रो व्यवहार गर्ने।
यो भ्लगिङ बनाउने क्रममा चाहिँ मैले एकजना फलोवर्स भेटेँ है। फलोवर्स भन्ने कि सब्सक्राइबर भन्ने कि या सपोर्टर भन्ने, म चाहिँ सपोर्टर भन्छु है। मैले उहाँ चाहिँ भेटेँ होइन। हुन चाहिँ खासै केही देखिएन होइन, घामले गर्दा हो, तर ठिक छ, सब्सक्राइब गऱ्यो, खुसी लाग्यो होइन। मेहनत जारी नै छ है, मेहनतमा त छ यहाँ सारा संसार टिकेको होइन त ब्रदर?
हजुर।
ल ठिक छ, ल thank you है। ल जब तिमी कम्पेयर गर्छौ नि, यति कुरा के बुझ भने तिनवटा पिल्लर तिमीले आफ्नो मनमा गराएर बस्छौ के।
पहिलो भनेको जेलसी, सेकेन्ड भनेको इन्सेक्युरिटी र थर्ड र सबैभन्दा खतरनाक भनेको डिससेटिस्फ्याक्सन। यो तिनवटा पिल्लरले तिम्रो मनको घरलाई भत्काउने पुरै हेल्प गर्छ के। त्यही भएर साथी, तिमी कम्पेरिजन भन्ने चक्करमा लाग्दै नलाग होला। यो कम्पेरिजनको कारणले नै हामी जिन्दगीमा अगाडि बढ्न सकिरहेको छैनौँ, हो कि होइन?
हो, कम्पेरिजन कसैले पनि नगर्नु। जो सबैको आफ्नो इन्डिभिजुअलिटी हुन्छ, आफ्नो खुबी के छ त्यसमा ध्यान दिने, त्यसलाई नै मतलब भन्छ नि, जे आफ्नो छ त्यसलाई नै राम्रो बनाउने, त्यसलाई नै अगाडि।
मेसेज चाहिँ यही हो, अरूसँग कम्पेयर चाहिँ नगर्नु।
शनिबारको समय छ होइन, अब कति अब ज्ञानको कुरा मात्र दिने, रमाइलो पनि गर्नु पर्यो नि त होइन। एउटै त छ जिन्दगी, रमाइलो गरौँ, धेरै मोटिभेसन धेरै ज्ञान नदिइराखौँ है त।
फर्स्ट टाइम भएर हो के, फर्स्ट टाइम भएर खाऊ न, राम्रोसँग खाऊ न।
तँलाई त मैले दुईटा सुमन देख्दैछु त। सुमन, सुमन।
हामी आफ्नो दैनिक जीवनमा किन कम्पेरिजन गर्छौँ? यी बच्चाहरूलाई हेर्नु न, कति आनन्दले खेलिरहेछन्, कति रमाइरहेका छन्। हामी किन एकछिनको लागि भए पनि यी बच्चाहरू जस्तो हुन सक्दैनौँ? आफ्नो डिसिजन आफै लिन सक्दैनौँ? किन हामी आफ्नो जीवनमा आफै अगाडि बढ्न सक्दैनौँ? आफूलाई प्रश्न गर्नु पर्यो साथी।
तिम्रो नाम भन त।
सुशान्त।
सुशान्त के केसी? सुशान्त केसी, तिमी गीत पनि गाउँछौ हो? हो? के गर्छौ तिमी? यहाँ आऊ, यहाँ आऊ नि, आऊ। के गर्छौ तिमी? हजुर, कतिमा पढ्छौ? 5मा पढ्छौ? ल अच्छा, नाइस। तिमी पनि 5मा पढ्छौ। सो ऊप्रति पनि कति मान्छेले कम्पेयर गरिसक्यो होला कि ऊ जिन्दगीमा केही पनि गर्न सक्दैन होला भनेर, ड्यु टु his appearance. त्यही भएर साथी, हाम्रो समाजलाई अपियरेन्स अनुसार जज गर्ने भएको छ कि। So it depends upon you, तिमीले समाज परिवर्तन गर्छौ कि आफ्नो यो सोच परिवर्तन। इभन हिस्ट्रीले के भन्छ भने जो कम्पेयर गर्छ उसको हिस्ट्रीमा नाम लेखिँदैन, तर जो मान्छेले समाजको लागि एउटा राम्रो कुरा दिन्छ भने त्यो मान्छेको मात्रै नाम रहिरहन्छ। त्यही भएर साथी, it depends upon you, तिमीलाई कस्तो मान्छे बन्न मन छ, हिस्ट्रीमा नाम लेख्न मन छ कि हिस्ट्रीमा हराउन मन छ। It depends upon you my brother.